र हामीले यो भिडियो बनाएको चाहिँ त्यसै हँसाउनुको लागि मात्रै बनाएको र हामीले यो भिडियोदेखि चाहिँ गाउँको पञ्चायतहरूलाई नराम्रो भन्नु खोजेको होइन।
हामीले उयो गरेको होइन, इन्सल्ट गरेको होइन, नरिसाइदिनु, यो इन्टरटेनमेन्टको लागि मात्रै बनाएको।
र हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि यदि च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
कुन चाहिँले फोन गर्छु? हेलो, ए नमस्कार नमस्कार हजुर। ए तपाईँको भइहाल्छ भइहाल्छ भइहाल्छ। अहिले अब म पुरा मेरो काम छ कि, म अफिसमा छु कि अहिले। मेरो अफिसमा काम भएर। ए ल ल। हेलो, ए तपाईँको पनि भइहाल्छ भइहाल्छ। अब एक दुई दिनमा यो तपाईँको त जुन 2 नम्बरमा हालेको छु कि, तपाईँ भइहाल्छ। हुन्छ हुन्छ। ल तपाईँ टेन्सन नगर्नु न, म भइन्जेल त म गरिदिइहाल्छु नि। किनभने म एउटा अब गाउँको यस्तै हो, म तपाईँहरूले अब राखेको भोट दिएर जिताएर राखेको म हो। तपाईँहरूले म माया मार्दिनँ नि, तपाईँहरूले म गरिहाल्छु। सालाहरू पञ्चायत बन्यो भने खेदेको खेदै गर्छ कि, यस्तो खत्तम छ जनताहरू। मान्छे भ्याउँदैन, अफिसमा छु भनेर पनि नमानेर यिनीहरूको मतलब म खत्तम छ कि जनता।
नमस्कार।
ए भाइ आउनुहोस्, बस्नुहोस् न, बस्नुहोस्।
ए मलाई साइन गरिदिनु न,
साइन? ए साइन मात्र कि सिल पनि ठोक्नु?
सिल पनि ठोकिदिनुहोस् न।
के मान्छे बेसी आएर यो दर्पणहरू पनि कहाँ कहाँ पस्छ पस्छ, सिल ठोकिदिनु। यो भाइको के को लागि रहेछ हौ?
यो मेरो तपाईँलाई अस्ति मैले कागज घुमाउनु लगाएको थिएँ नि, त्यसकै लागि हो।
ए अस्ति तपाईँले विकास भन्नुभएको थियो नि।
अँ त्यसको लागि हो। पञ्चायतनी आमा अनि मेरो त खोइ एक वर्ष भएन अब त, मैले तपाईँलाई भनेको खोइ उयो हेरिदिन्छु भनेको थियो त अनि।
ए तपाईँको त्यो अस्ति त्यो चादर भन्नुभएको होइन?
अँ च्यादर खोइ अनि।
होइन भाइ उइहाल्छ अब तपाईँको, अब बेसी होइन, म माथि अलिक गान्तोक घुमेर जानुपर्ने छ कि, हिजो आज भ्याउँदैन हो अफिसको कामले गर्दाखेरि भाइ। अन्त म अब गान्तोक गएर चाहिँ तपाईँको म हालिहाल्छु, हालेको छु प्रथममा माथि गान्तोक घुम्दै होला, बजेट छैन होला भाइ।
अनि उइहाल्छु उइहाल्छु भनेको त एक वर्ष भइसक्यो त, तपाईँ त अब एक वर्ष मात्रै छ त, 4 वर्ष भइसक्यो त उइहाल्छु उइहाल्छु भनेको त।
होइन भाइ नरिसाउनुहोस् न,
अब त्यसो भनेर कहाँ हुन्छ, अब एक वर्ष मात्रै छ, एक वर्षमा तपाईँ फ्यु हुन्छ त्यहाँदेखि चाहिँ।
मेरो गल्ती किनभने
हाम्रो गल्ती के छ, तपाईँहरूको गल्ती छ। आँखामा यत्रो यत्रो चस्मा लगाएर बस्छ, हामीले के हुँदैछ थाहा छैन, हामीले भोट दिएर जिताउनुपर्छ तपाईँलाई। अनि तपाईँले नि त्यसो गऱ्यो भने त कहाँ हुन्छ, तपाईँ अब उड्नु एक वर्ष मात्रै छ, त्यहाँदेखि त तपाईँ पखेटा लगाएर उड्छ, त्यसपछि
तर तपाईँहरूको गल्ती छ, किनभने म केटी मान्छेलाई चाहिँ जिताउनु हुँदैन थियो। यो खासै केटा जिताएको भए राम्रो हुने थियो। मलाई अलिकति जनताहरू आँखामा पट्टी बाँधेकै छ अलिकति।
के भन्दैछौ?
होइन भाइ, यहाँ अलिक खातामा अस्ति को कसको यहाँ फेरि विकासहरू भराइराखेको छ कि, यहाँ फेरि गान्तोक पुऱ्याउनु पऱ्यो भनेर नि, फेरि अब माथि डिसी अफिसमा फेरि अब चौमार जान्छु कि म माथि डिसी अफिसमा पुऱ्याइदिन्छु भाइ। अन्त त्यहाँदेखि तपाईँको पनि भइहाल्छ।
उइहाल्छ भनेको त कहिलेदेखि हो? म तपाईँलाई राम्रोसँगले भन्दैछु, कहिलेसम्म हुन्छ भन्दैछु, भन्नु है राम्रोसँगले।
होइन भाइ, बजेट हुँदैन रहेछ सरकारको माथि हो अब, किनभने बिचरा सरकार पनि कस्तो छ, आँखा बन्द भएको, हामी पनि त्यस्तै छौँ सबै। अब खै
अनि हामीले भोट दिएर जिताएको चाहिँ खोइ त्यो चाहिँ कहाँ गयो? अहिले उयो सिरियस पारा बोल्नु, तपाईँ चाहिँ के हो एक्लै खाता पल्टाउँदै बोल्नु हुँदैछ, यत्रो यत्रो चस्मा लगाएर के हो?
त्यसो नरिसाइदिनुहोस् न तपाईँले,
म तपाईँलाई राम्रोसँग भन्दैछु के गर्ने हो?
तपाईँ त्यसरी खुकुलो पारेर त हुँदैन हौ भाइ।
तपाईँ एक वर्ष मात्रै छ उड्नु कि, तपाईँ त्यहाँदेखि त फुर्र उड्छ, त्यसपछि
त्यसपछि अर्को आएर बस्छ चौकी, यो चौकीमा फेरि अर्को आएर बस्छ।
अनि तपाईँलाई भोट दिएर जिताएको त्यो चाहिँ कहाँ जान्छ, कहाँ जान्छ?
अब कहाँ गयो? तपाईँलाई अस्ति आँखामा नहेरिकन यसो आँखा बन्द गरेर हाल्नुभयो होला, मैले त जितेको, म त पञ्चायत नि हो। अब तपाईँहरूले यसो गरेर म थानामा लेखेर पठाइदिन्छु, फेरि तपाईँलाई एकैछिनमा फेरि तपाईँ आइहाल्छ।
जोर चोर त्यसकै ठुलो चोर। तपाईँले के भन्नुहोस्, के सोच्नु भएको हामीलाई?
होइन भाइ, होइन भाइ, त्यसो नगर्नुहोस्।
हामीले मूर्ख बनी हेपेको, हामी मूर्ख हो तपाईँको लागि?
त्यो त आएको छैन भाइ, त्यसो नगर्नु
भोटेर सोचेर होइन उता जानु, के हो एकदम यति साह्रो हेप्छ, एकदम यति साह्रो।
भाइ, त्यसो नगर्नु नि हो।